कति चाहिन्छ भन्ने विषयमा यहाँहरूलाई म भन्नेछु। कति चाहिन्छ भन्ने विषयमा यहाँहरूलाई म भन्नेछु। देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामीले हाम्रो घरमा उपभोग गर्ने पानी भनेको दैनिकी रूपमा थोरै परिवारमा 1000देखि 2000 लिटर हैन, र धरानमा आवश्यकता पानी भनेको 1 करोड 52 लाख एक महिनामा पानी चाहिन्छ। एक दिनमा, सरी एक महिना होइन, एक दिनमा 1 करोड 52 लिटर मेबी चाहिन्छ। अब आफै हिसाब गर्नुहोस् तपाईँहरूले कति पानी चाहिँ चाहिँदो रहेछ धरानी जनताले पिउनु पर्ने, र स्रोतबाट कति पानी उत्पादन भइरहेछ। 24 घन्टा त हामीलाई पानी चाहिँदैन, तर पनि कसै कसैले चाहिँ 24 घन्टा चाहिँ युज गरिरहेको हुन्छ। र जस्तै हेल्पपोस्ट भयो, हस्पिटल 24 घन्टा चलिरहन्छ, बिपी क्याम्प लगायत रेस्टुरेन्टहरू, होटलहरू अब 2-3 बजीसम्म चल्छ कोही ठाउँ होइन। अब कोही चाहिँ अब यस्तै अब सुँगुर कुखुरा भएको हुन्छ, त्यसमा अब 24 घन्टा चलाउनु पर्ने हुन्छ है। र दर्शकवृन्द, यो पानी भन्ने चिज चाहिँ आदरणीय दर्शकवृन्द, यो वन जङ्गल, राष्ट्रिय विभूति, राष्ट्रियता भन्ने हाम्रो यही नै हो। र हरियो वन नेपालको धन है, यति राम्रो छ अहिले देख्न सक्नुहुन्छ। र अहिले म ठ्याक्कै यो जलधार एरियाबाट श्रम संस्कृति पार्कबाट हुँदै आराधरान पदमार्ग हुँदै हुँदै खर्दुको कप्तरबाट माथि छिरेर अहिले खर्दुको शिर उच्च मुहानमा पुगिसकेको छु। र थोरैपछि म यहाँलाई खर्दुको मुहानको भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ यति बेला। र यो तल्लो 3 नम्बर भनेपछि यो 2 नम्बर चेम्बरमा म यहाँ आइपुगिसकेँ। GWT बनाइदिनु भएको यो चाहिँ हो। र यति बेला यो 2 नम्बर च्याम्बरमा म उपस्थित छु। यति बेला यहाँहरूले भर्खरै हेर्दै हुनुहुन्छ भने म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू। आज विशेष गरेर म सधैँ साथीहरूसँग हिँड्थेँ, आज उहाँहरू उठेकै रहेनछ। बिहानै मैले दिउँसो अलिकति गर्मी हुन्छ र बेलुका पनि टाइम हुँदैन, पानी पर्छ, पानी कुदिरहेछ यो पाइपमा, सुन्न सक्नुहुन्छ। ल यसरी पानी कुदिरहेछ यहाँबाट अझै। ल हेर्नुहोस्, यत्रो पानी बगेकै हुन्छ, गएकै हुन्छ, मुहानमा कहिले पानी सुक्दैन। यो कुरा हामी सबैले जान्नु छ, तर ठुलो सानो आउने यसको पनि टाइम हुन्छ। दर्शकवृन्द, यति बेला यो 3 नम्बर इन्ट्याङमा छु म, ड्रेनमा। यति बेला अस्ति आदरणीय दर्शकवृन्द, यति बेला यो खर्दुको 4 नम्बर इन्ट्याकमा भएको पानी हो। 4 नम्बर एकदम राम्रो छ, पानी गइरहेछ दर्शकवृन्द। अब भने जति पानी छैन, तर जति छ पानी गइरहेछ, कलेक्ट भएर भएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँहरूलाई मैले देखाएको थिएँ इन्टेक 4बाट म सुरु गर्दै। ल हेर्नुहोस्, यत्रो पानी बगेकै हुन्छ, गएकै हुन्छ, मुहानमा कहिले पानी सुक्दैन। यो कुरा हामी सबैले जान्नु छ, तर ठुलो सानो आउने यसको पनि टाइम हुन्छ। दर्शकवृन्द, यति बेला यो 3 नम्बर इन्ट्याङमा छु म, ड्रेनमा। यति बेला अस्ति आदरणीय दर्शकवृन्द, यति बेला फेरि पनि म यो खर्दुको मुहानतर्फ यहाँहरूलाई लिएर जाँदैछु। यो भिडियो दर्शकवृन्द अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजो अस्ति मात्रै 3 दिन अगाडि पानी पर्दा चाहिँ निकै ठुलो पानी चाहिँ यहाँ आउँथ्यो र यो खोला चाहिँ बाढी आउँदा पनि यो पानी ठुलै छ। र यति बेला यहाँहरूलाई म 2 नम्बर 3 नम्बर ड्याङसम्म लिएर जानेछु। आज म यहाँ विशेष गरेर त्यहाँ माली दिदीहरू हुनुहुन्छ, उहाँहरूले काम गरेको दृश्यहरू यहाँहरूलाई देखाउनेछु र बिरुवाको अवस्था कस्तो छ पानी आइकन पौरख क्षेत्रमा भन्ने विषयमा यहाँहरूलाई लिएर जाँदैछु। र जाँदा जाँदै यो भिडियो यो बाटोमा यो खोलामा रहेको पानी कस्तो अवस्थामा छ त अहिले, अस्ति त्यति ठुलो झरेको पानी है, 3 दिन 4 दिन 3 दिन अगाडि यही छाँगामा चाहिँ ठुलो पानी गटङटङ झरेको देख्न सक्नुहुन्छ। र अहिले पानी आएन भने चाहिँ यही छाँगामा चाहिँ पानी रहँदैन र नियमित रूपमा पानी आइरह्यो भने पानीको आवश्यक पनि पर्दैन। र यहाँनिर चाहिँ एउटा झरना थियो दर्शकवृन्द, त्यो झरना अहिले यसरी सुकेर सुक्खा खोलामा परिणत भएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँहरूलाई मैले देखाएको थिएँ, इन्टेक 4बाट म सुरु गर्दैछु। अस्तिको दिन यो 4 नम्बर इन्टेकमा चाहिँ अति ठुलो पानी थियो र यहाँनिर चाहिँ एकजना यो दाइ हुनुहुन्थ्यो है, यहाँनिरबाट चाहिँ पानी ठुलो मात्रामा गएको थियो। यहाँ उहाँले चाहिँ यहाँ वास आउट गर्दै हुनुहुन्थ्यो यस क्षेत्रमा। र पनि अहिले चाहिँ पानी निकै ठुलो थियो, यहाँबाट चाहिँ वास आउट गर्नुभएको थियो है। यहाँ चाहिँ कस्तो अवस्था छ भन्ने म तपाईँहरूलाई देखाउँछु। अहिले यहाँ एकदम राम्रो छ, पानी गइरहेछ दर्शकहरू। अब भने जति पानी छैन र जति छ पानी गइरहेछ कलेक्ट भएर। र आदरणीय दर्शकवृन्द, यति बेला यो खर्दुको 4 नम्बर इन्टेकमा भएको पानी हो। 4 नम्बर इन्टेकमा रहेको पानी चाहिँ यति ठुलो छ र यो यहाँबाट हल्का पानी गइरहेछ उँधो, अलिकति यो टाइट गर्नुपर्ने हो कि के हो, यहाँबाट थोरै पानी झरिरहेछ। दर्शकवृन्द, यति बेला यो 4 नम्बर इन्टेकमा हामी छौँ र यो दिदीबहिनीहरू पनि आइपुग्नु भयो।
यो बिरुवा दर्शकवृन्द देख्न सक्नुहुन्छ कति छिटो यसरी यो बकाइनको बिरुवा हो, निमको हो कि बकाइनो, दुईटामा एउटा चाहिँ स्योर छ। यो चारवटा छ। जस्तै आउँदा सानो थियो है, 2 महिनामै यत्रो बढेर वाट्टै आयो। अस्ति असोजमा रोप्नुभएको बिरुवाहरू हो। र यहाँ कटहरको बिरुवा छ। दर्शकवृन्द यति बेला यो म 3 नम्बर चेम्बरमा आएको छु। सिसी भनेको छ, गोर्खा वेलफेयरले बनाउनु भएको, GWTले बनाइदिनु भएको है। र यो 3 नम्बर चेम्बरमा यहाँ हिजोअस्ति पनि पानी आउँदा पानी देखाएँ, अब पानी नहुँदा पनि देखाउनु भन्नुभएछ। पानी नहुँदा पनि बगेकै हुन्छ के पानी चाहिँ। कस्तो छ त धराने जनताले पिराख्नु भएको यो ट्याङ्की अथवा यो बगिरहेको ठाउँ, बाढी आए यता यहाँनिर चेम्बरहरूको अवस्था, यहाँको ड्याङहरूको अवस्था, यहाँको गेट बल अथवा यो ढोकाहरूको अवस्था के कस्तो छ भनेर जानकारी दिन, जानकारीमूलक भिडियोहरू लिनको लागि म उपस्थित छु यति बेला। दर्शकवृन्द यति बेला देख्नुहुन्छ यो 2 नम्बर इन्ट्याङमा। र अब म केही समय पछाडि भरे पनि मैले यहाँहरूलाई भिडियोमा देखाएको थिएँ। आज चाहिँ म एक्लै आएर यहाँनिर यहाँहरू सामु यो भिडियो पस्किँदैछु। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला म यहाँहरूलाई लिएर मासतिर जानेछु। यो चाहिँ पुल होला भनेर ठान्नु होला, यो पुल होइन, जस्ट दुईवटा पाइपलाई कभर गरेर टुचन लाएर चाहिँ बाँध्नु भएको छ र तान्नु भएको छ है। यो चाहिँ अब यस्तो व्यवस्थित तरिकाले तानिदिनु भएको छ। यहाँ सुन्न सक्नुहुन्छ पानी छर्लङ, ए पानी कुदिरहेछ यो पाइपमा, सुन्न सक्नुहुन्छ। ल पानी कुदिरहेछ यो पाइपमा, सुन्न सक्नुहुन्छ। ल यसरी पानी कुदिरहेछ। यहाँबाट अझै माथि हो खर्दुको मुहान, मुहानतर्फ यहाँहरूलाई म लिएर जानेछु। अहिले पानी यसरी बगिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यति राम्रो पानी छ। र म यहाँहरूलाई खर्दु मुहानतिर लिएर जाँदैछु। यो अहिले चाहिँ घारी बर्खायाम भएर निकै घारी साम साम सुमसुम हिँड्नुपर्छ। ल दर्शकवृन्द यहाँ देखिराख्नुभएको छ दृश्यमा अब लगभग लगभग एक स्टेप मासतिर छ मुहान खर्दुको। र यो तल्लो 3 नम्बर भनेपछि यो 2 नम्बर चेम्बरमा म यहाँ आइपुगिसकेँ। GWT बनाइदिनु भएको यो चाहिँ हो। र यति बेला यो 2 नम्बर च्याम्बरमा म उपस्थित छु। यति बेला यहाँहरूले भर्खरै हेर्दै हुनुहुन्छ भने म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू। आज विशेष गरेर म सधैँ साथीहरूसँग हिँड्दै, आज उहाँहरू उठेकै रहेनछ। बिहानै मैले दिउँसो अलिकति गर्मी हुन्छ र बेलुका पनि टाइम हुँदैन, पानी पर्छ, त्यही भएर बिहानै म चाहिँ यो पानीको कस्तो छ त धराने जनताले पिराख्नु भएको यो ट्याङ्की अथवा यो बगिरहेको ठाउँ, बाढी आए यता यहाँनिर चेम्बरहरूको अवस्था, यहाँको ड्याङहरूको अवस्था, यहाँको गेट बल अथवा यो ढोकाहरूको अवस्था के कस्तो छ भनेर जानकारी दिन, जानकारीमूलक भिडियोहरू लिनको लागि म उपस्थित छु यति बेला। दर्शक पनि यति बेला देख्नुहुन्छ यो 2 नम्बर इन्ट्याङ्कमा। र अब म केही समय पछाडि एकैछिनको अन्तरालमा म यहाँलाई मुहानको त्यो ठुलो यहाँबाट सिधै गएर 15-20 मिनट अथवा आधी घन्टा पछाडि पुगिन्छ त्यस क्षेत्रमा। यहाँहरूलाई देखाउनेछु त्यो मुहानको मजाको पानी र त्यस अवस्था, त्यस क्षेत्रमा कस्तो अवस्था रहेछ भन्ने विषयमा यहाँहरूसँग जस्ताको तस्तै भिडियो राख्ने नै छु। तबसम्म साथ दिनुहोला भिडियो अन्तिमसम्म हेरेर। यो भिर, पहाडा, पाखा, हाम्रो देश है, जहाँ हरियाली वन जङ्गलले सजी सजावट हाम्रो देश। आज यो साउदी कतारमा यो हरियाली देश, जङ्गल, वन वनस्पति बनाउनलाई कति लाखौँ खर्च गरेर नि पाएको छैन र हामीले चाहिँ फ्रीमा पाएर होला यस जङ्गललाई संरक्षण गर्न सकेका छैनौँ। किनकि आज एउटा लाथ्रा काट्छौँ, भोलि अर्को लाथ्रा काट्छौँ, एउटा रोपेर एउटा काटेर तिनवटा रोप्यो भने पो अनि जङ्गल विनाश हुँदैन। आज हामी 100वटा काट्छौँ अनि एउटा नि रोप्दैनौँ। अहिले मेरोहरूको साम्पाङ आइकन चाहिँ यस जङ्गलको क्षेत्र, यो जलाधार एरिया धेरै सुधार आएको छ। यसरी ठुलो मात्रामा वन जङ्गलको ले हरियाली मुहार फेरेको छ। जताततै घाँस हरिया परिया देखिन्छ र दाउराहरू यसरी लडिराखेको हुन्छ। यो एलाउड छैन दाउरा खोज्न, घाँस काट्न, लाथ्रा काट्न, ढुङ्गा बोक्न। यस ठाउँमा प्रवेश गर्न पनि निषेध छ। दर्शकवृन्द, यहाँहरू भर्खरै यो धरान इटहरी अनलाइन मिडिया हेर्दै हुनुहुन्छ भने म यति बेला यहाँहरू सामु राम लिम्बू उपस्थित छु वनेम। र देख्न सक्नुहुन्छ यति तल भिर छ, यो निकै तल भिर, यहाँबाट अलिकति सतर्क भएर जानुपर्ने हुन्छ। आज म एक्लै आएको भएर भिडियो क्यामेरा सबै पनि अनै छ। दर्शकवृन्द, यहाँबाट केही समयपछि पर पुग्नुपर्ने हुन्छ अनि मुहान भेटिन्छ। यति बेला म यहाँ पुगिरहेको छु र यहाँबाट थोरै मासतिर उकालो जानुपर्ने हुन्छ। खर्दुको मुहान।
आदरणीय दर्शकवृन्द, यो वन जङ्गल, राष्ट्रिय विभूति, राष्ट्रियता भन्ने हाम्रो यही नै हो। र हरियो वन नेपालको धन है, यति राम्रो छ अहिले देख्न सक्नुहुन्छ। र अहिले म ठ्याक्कै यो जलधार एरियाबाट श्रम संस्कृति पार्कबाट हुँदै आराधरान पदमार्ग हुँदै हुँदै खर्दुको कप्तरबाट माथि छिरेर अहिले खर्दुको शिर उच्च मुहानमा पुगिसकेको छु। र थोरैपछि म यहाँलाई खर्दुको मुहानको भिडियो यहाँले हेर्न सक्नुहुन्छ। यति बेला यो तल चेप है, यहाँ चाहिँ पहिला मेरो हर्का साम्पाङ नआउनु हुँदा यो यहाँनिर छ स्विमिङ पुल, आउने खाने बस्ने उफ्रिने नुहाउने कार्यहरू हुन्थ्यो। र अहिले चाहिँ यसमा चाहिँ आउगाछीमा नगर प्रहरी हुनुहुन्छ र त्यो भएपछि अहिले पुरै सेफ छ। यहाँनिर चाहिँ प्रवेश निषेध, यस एरियामा कोही पनि जान पाउनुहुन्न, आउनु पाउनुहुन्न। र यहाँ घाँस दाउरादेखि लिएर यहाँ प्रवेश पनि गर्न पाउनुहुन्न, किनकि यस क्षेत्र निषेधित क्षेत्र हो। र यहाँ चाहिँ तपाईँहरूले काट्न लगायत घाँस काट्न, चारो खोज्न, अनि पानी थाप्न, पानी खेल्न, माछा मार्न भन्ने जस्तो चाहिँ तपाईँहरूले पाउनुहुन्न। र यति बेला दर्शकवृन्द, म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसके यो खर्दुको मुहान। यति बेला म यो खर्दुको मुहानमा आइसकेको छु। र अहिले यो खर्दुमा निकै ठुलो पानी छ, पानी परे यता यो मुहानमा। र अब दिनौँ दिन पानी परिरहन्छ। र केही दिन अगाडि चाहिँ यहाँ पानी भल बाढी चल्ने आएको थियो, यो ड्याङले नथाम्ने, यो ड्याङबाट उता गएको थियो। र यति बेला यहाँ देख्न सक्नुहुन्छ यो पानीको अवस्था र पानीको स्रोत मुहान अहिले कस्तो छ भन्ने विषयमा यहाँलाई जानकारी दिनलाई यहाँ म राम लिम्बू उपस्थित भइसकेको छु। यति बेला यो मुहानमा देख्न सक्नुहुन्छ दर्शक, यति ठुलो यहाँ देख्न सक्नुहुन्छ। यहाँ मुहानको पानी अहिले मुहानबाट पानी यसरी बगिरहेको छ। र यो मुहानमा चाहिँ यो कति इन्ची पानी होला भन्ने तपाईँहरू पनि मभन्दा जान्ने बुझ्ने हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, यो तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। यो पानी अब हाम्रो घरमा झर्ने पानीको धारा कत्रो चाहिन्छ र हामीलाई धराने जनतालाई पानी कति चाहिन्छ भन्ने विषयमा यहाँहरूलाई म भन्नेछु। देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामीले हाम्रो घरमा उपभोग गर्ने पानी भनेको दैनिकी रूपमा थोरै परिवारमा 1000देखि 2000 लिटर हैन। र धरानमा आवश्यकता पानी भनेको 1 करोड 52 लाख एक महिनामा पानी चाहिन्छ, एक दिनमा, सरी एक महिना होइन, एक दिनमा 1 करोड 52 लिटर मेबी चाहिन्छ। अब आफै हिसाब गर्नुहोस् तपाईँहरूले कति पानी चाहिँ चाहिँदो रहेछ धरानी जनताले पिउनु पर्ने र स्रोतबाट कति पानी उत्पादन भइरहेछ। 24 घन्टा त हामीलाई पानी चाहिँदैन, तर पनि कसै कसैले चाहिँ 24 घन्टा चाहिँ युज गरिरहेको हुन्छ। र जस्तै हेल्थ पोस्ट भयो, हस्पिटल 24 घन्टा चलिरहन्छ, बिपी क्याम्प लगायत रेस्टुरेन्टहरू, होटलहरू अब 2-3 बजीसम्म चल्छ कोही ठाउँ होइन। अब कोही चाहिँ अब यस्तै अब सुँगुर कुखुरा भएको हुन्छ, त्यसमा अब 24 घन्टा चलाउनु पर्ने हुन्छ है। र दर्शकवृन्द, यो पानी भन्ने चिज चाहिँ हामीलाई एकछिन पनि नभई हुँदैन। अनि त्यही भएको कारणले जति पानी बगेर आउँछ त्यति पानीले नपुग्नु भनेको धराने जनताहरूले खानु नपाउनु भनेको ठिकै नै, खानु अपुग भनेको सायद यो मुहानमा नभएकै कारण अपुग हो है। मुहानमा नभएको होइन, हो भएकै हो, तर यो मुहानमा चाहिँ पर्याप्त पानी छैन, किनकि यो खरेडी लाग्ने बित्तिकै चाहिँ यो अलिकति ठाडो खोला सुकिहाल्छ, अनि फेरि पानी आउने बित्तिकै यो गुटुङटुङ पानी आइ नै हाल्छ। र अहिले चाहिँ पानी विशेष गरी पहिलाको भन्दा चाहिँ ठुलो छ है। र यो पानी अलिकति पहिलाको भन्दा डबल बढेर आएको छ। देख्न सक्नुहुन्छ यहाँनिर यो पानी चाहिँ यसरी बगेर आइराखेको छ। अहिले चाहिँ यो खर्दुको मुहानमा छु म दर्शकवृन्द, र यति बेला यो खर्दुको मुहानबाट अहिले लगभग यो कति इन्चीको पानी होला भन्ने विषयमा तपाईँ देख्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ है। र भन्दै म यहाँबाट फेरि पुनः ब्याक हुने नै छु। आदरणीय दर्शकवृन्द, यो एउटा के भन्छ यसलाई, के भन्नुहुन्छ यो देखिराख्नु भएको दृश्यमा, यो चाहिँ एउटा गोठ अथवा एउटा घर अथवा केही भनौँ, तपाईँहरूले बुझेअनुसार। यहाँ चाहिँ हाम्रो दिदीहरूले खाना पकाएर खानुहुन्छ। अनि दिनभरि चाहिँ घाममा यहाँनिर अघि काम गरेर यति चिल्लै बनाइसक्नु भएछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु, यहाँ यी बिहान बिहानै झ्यास थुपारेर अघि नै यति यति बनाइसक्नु भएछ। अनि यो बिरुवाहरू चाहिँ उहाँहरूले गोडमेल गरेर है, यहाँ देख्न सक्नुहुन्छ यो बिरुवाहरू, यो बकाइनको बिरुवा हो, यो निमको बिरुवा, यहाँनिर फेरि वाको बिरुवा हो, यो रिठा हो। अनि यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ विभिन्न प्रजातिको बिरुवाहरू छ। यो चाहिँ अमला, यो फेरि वा, अनि यो अमला, यो चाहिँ यो ल तिते काउलो पनि रहेछ। ल तिते काउलो पनि चाहिन्छ हामीलाई, फेदाङमा गर्दा, तङ्सिङ गर्दा, याबा राख्दाखेरि सबैलाई चाहिने हो। र उहाँहरूले चाहिँ यता फाँड्दै हुनुहुन्छ। अरे फाँड्नु कति छ त यहाँ घारी, तपाईँहरू श्रमदानबाट आएर यहाँ फाँड्नु बाँकी छ है। र दर्शकवृन्द को को आउनुहुन्छ यहाँ घारी फाँड्नुलाई, यति बेला म पौरख क्षेत्रमा छु। यहाँ चाहिँ दिदीबहिनीहरू चाहिँ ठुलो मात्रामा यहाँ गलेर चाहिँ अहिले उहाँहरू ब्रेकफास्ट खाँदै हुनुहुन्छ। ल।